गुण्डुबाट सुरु भयो क्लिन अप अभियान, ओली र लेखकमाथि कसरी हुन्छ अनुसन्धान? नेपालको राजनीतिमा शनिबार बिहान एउटा ठूलो राजनीतिक पराकम्प गएको छ। नवनियुक्त बालेन्द्र शाह नेतृत्वको सरकारले जेनजी आन्दोलन दमनको फाइल खोलेसँगै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले भक्तपुर स्थित निवासबाटै नियन्त्रणमा लिएको छ। पक्राउ लगत्तै उनलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल पुर्याइएको थियो भने परीक्षण पश्चात पुनः जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकालीको हिरासतमा फर्काइएको छ। परिसर प्रमुख एसएसपी रमेश थापाका अनुसार आज शनिबार सार्वजनिक बिदा परेकाले उनीमाथि म्याद थप र कानुनी अनुसन्धानको औपचारिक प्रक्रिया भोलि आइतबार बिहानबाट मात्र सुरु हुनेछ। गौरी बहादुर कार्की नेतृत्वको छानबिन आयोगले गत भदौ 23 र 24 गतेको आन्दोलनमा राज्यले अत्याधिक बल प्रयोग गरी मानवाधिकार उल्लङ्घन गरेको निष्कर्ष निकाल्दै तत्कालीन प्रधानमन्त्री ओलीमाथि फौजदारी सजायको सिफारिस गरेको थियो। सोही सिफारिस कार्यान्वयन गर्ने मन्त्री परिषदको पहिलो निर्णयले सत्ता र शक्तिको केन्द्रमा रहेका ओलीलाई हिरासतको ढोकासम्म पुर्याएको छ। पूर्व प्रधानमन्त्री नै पक्राउ परेपछि एमाले वृत्तमा आक्रोश छाएको छ भने आम नागरिकले यसलाई विधिको शासनको सुरुवातका रूपमा हेरेका छन्। यो गिरफ्तारीले नेपालको राजनीतिलाई कता मोड्ने हो त्यो भने भोलिको अदालती प्रक्रियाले प्रष्ट पार्नेछ।